दार्जिलिङ क्षेत्रको एक चालकलाई एनजेपीमा कुटपिट भएको घटना प्रकाशमा आएपछि आज दार्जिलिङ चालक संगठनका प्रतिनिधिहरू एनजेपी थाना पुगेका थिए। यसका साथै दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक विभिन्न क्षेत्रका चालकहरूको पनि व्यापक उपस्थिति रहेको थियो। उनीहरूले एनजेपी थाना पुलिससँग भेट गरी यस घटनाबारे जानकारी गराएका थिए। यसका साथै थानाबाट पनि पीडितको निम्ति हरसम्भव सहयोग गरिने आश्वासन पाएको जनाइएको छ। यसका साथै दार्जिलिङ चालक संगठनले अब उसो एनजेपीसम्म गाडी लिएर नआउने निर्णय गरेको छ। साथै उनीहरूले एनजेपीका चालकहरूलाई पनि पहाड नगइदिन आह्वान गरेको छ। यस विषयलाई सबैले गम्भीरतापूर्वक लिएर यो निर्णय स्वीकार गरिदिने उनीहरूले अनुरोध गरेका छन्। स्मरण रहोस्, हिजो दिउँसो एनजेपी पुगेका एक चालक नेहाल परियारलाई पार्किङ विषयको मामुली विवादमा प्रदीप सरकार नामक एक व्यक्तिले निर्ममतापूर्वक कुटपिट गरेको बताइएको छ। अर्कोतिर उक्त घटनालाई लिएर चालक संगठनले दार्जिलिङ सदर थानामा प्राथमिकी दर्ता गर्दै पीडितले न्यायसँगै दोषीलाई कठोर कारबाहीको माग समेत गरेका थिए। यसको साथमा संगठनका सदस्यहरू पीडितको पक्षमा न्याय माग्दै आज एनजेपी थाना आएका हुन्।
आज तपाईँहरूको यहाँ आउने रिजन अलिकति मलाई बताइदिनुहोस् न, किन आउनुभएको यहाँ?
नमस्कार, म राहुल। र आज हामी एउटा प्राथमिकता दर्ता गर्नु लागि चाहिँ आएर एउटा प्राथमिकता दर्ता गरेको छौँ। जुन कुटपिट हिजो 27 तारिकको दिन एनजेपीमा, 27 नोभेम्बरको दिन एनजेपीमा 2 बजेको दिन, 2 बजेको टाइममा चाहिँ हाम्रो निहाल भाइमाथि एउटा जुन प्रकारले एउटा एनजेपीको चालक थियो, उहाँको माथि हमला गरेको थियो। उहाँ बसेकै सिटमा आएर उहाँको माथि हातपात गरेर एउटा नराम्रो किसिमले उहाँमाथि बिहेभ गरेर चाहिँ सबै सम्पूर्ण पहाडको ड्राइभरलाई चाहिँ एउटा निचा देखाउने कोसिस गरेको छ त्यसमा। र त्यसलाई हामी घोर विरोध जताउँछौँ यहाँबाट। र साथसाथैमा अब उपरान्त यस्तो कुनै पनि घटना भएको खण्डमा हाम्रोबाट अझै कडा कारवाही हुन्छ। र साथसाथै म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि अब दार्जिलिङको सम्पूर्ण चालकहरूले एउटा डिसिजन लिएको छ कि जति बेलासम्म जुन चाहिँ त्यो मान्छे मिसिङ छ कि प्रदीप सरकार, उहाँलाई जति बेलासम्म निकालेर ल्याउँदैन त्यति बेलासम्म हाम्रो पहाडको कुनै पनि चालकहरू चाहिँ डिसिजन लिएको छ कि सिलगढी आउँदैन। र साथसाथैमा तराईको चालकहरूलाई पनि म निवेदन गर्न चाहन्छु, तपाईँले पनि हाम्रो चालक भाइलाई यहाँ सपोर्ट गर्नुहोस् है। त्यो सपोर्ट गऱ्यो भने त्यो मान्छे निस्किन्छ, जो कल्प्रिट छ ऊ निस्केर आउँछ। त्यो कल्प्रिट निस्केर आएछ भने उहाँले न्याय पाउँछ। त्यो न्यायको लागि म तपाईँहरूलाई गुहार गर्न चाहन्छु, यहाँबाट म हात जोडेर बिन्ती गर्न चाहन्छु। हेर्नुहोस्, यस्तो स्थिति आइपुगेको छ कि म तपाईँहरूलाई हात जोड्नु बिन्ती गर्दैछु यहाँनिर आइकन पनि, थाना अगाडि आइकन त्यो मान्छेलाई निकाल्नु लागि भोलिको दिनमा तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनुहोस्। र साथसाथैमा हामी
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आए रॉयलॉक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
पहाडको चालकहरू तलतिर आउने छैनौँ, तपाईँहरू पनि माथि नआइदिनुहोस् भन्छु।
अहिले जो यहाँ पुलिस स्टेसनमा तपाईँहरू के बात मार्नुभयो, अफिसरहरूसँग के कुराकानी गर्नुभयो, अलिकति त्यो बताइदिनुहोस्।
उहाँहरूकोबाट पनि एकदमै राम्रो रिजल्ट आएको छ। उहाँहरूले पनि भन्नुभएको छ कि भोलिको दिनमा कुनै प्रकारको पनि यदि हामीले स्टेप लिनु पऱ्यो भने पनि हामी स्टेप लिनु लागि तयारी छौँ, तपाईँहरू हामीलाई भन्नुहोस् भनेर। र म पुलिस प्रशासनलाई पनि यहाँबाट धन्यवाद दिन चाहन्छु। र दार्जिलिङको जति पनि पुलिस प्रशासन छ उहाँहरू त हामीसँग जोगाजोगमा भएर रातभरि हामीलाई फोन गरिकन र भाइ के हो कसो हो हामीलाई भन्दै गर्नुहोस् तपाईँले भनेर उहाँहरूले एकदमै राम्रो प्रकारले हामीलाई सहयोग गरेको छ। र साथसाथै म यहाँ न्यू जलपाइगुडी पुलिस स्टेसन आइरहेको छु, उहाँहरू पनि एकदमै राम्रो हुनुहुन्छ र हामीलाई सहयोग पाएको छौँ उहाँहरूलाई। र यो अहिलेको जुन चाहिँ स्थिति छ, यो स्थितिलाई भोलिको दिनमा मेन्टेन गर्नु लागि चाहिँ म सम्पूर्ण चालक दाजुभाइहरूलाई, चाहे तराईको होस् र पहाडको होस्, शान्ति मेन्टेन गरिदिने म यहाँबाट तपाईँहरूलाई मेसेज दिन चाहन्छु। र साथसाथैमा म फेरि बिन्ती गर्दैछु, कुनै प्रकारको तपाईँहरूले नराम्रो स्टेप नलिनुहोस् है। र अर्को कुरा, कुनै पनि गाडी सक्छ र हाम्रो पहाडलाई जुन चाहिँ प्रकारले अहिले हाम्रो पहाडको ड्राइभरहरूलाई जुन प्रकारले तपाईँहरूले हात पात लगाएर यस्तो हेर्नुहोस्, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, उसको आँखा अहिलेसम्म सुन्निरहेको छ। यो स्थितिमा ल्याएर छोडिदिनु र भोलिको दिनमा जुन प्रकारले अब कुनै चालकमाथि फेरि हमला गरेछ भने त्यसलाई रोकटोक गर्नु लागि चाहिँ हामीले एउटा डिसिजन कन्क्रिट लिएको। यो सम्पूर्ण जतिजना पनि तराईको चालक होस् कि पहाड चालक होस्, सबैजनाको लागि हो यो चिज चाहिँ। तपाईँहरूले हामीलाई यसमा हेल्प गर्नुहोस्, सपोर्ट गर्नुहोस्। र भोलिको दिनदेखिको म आजै भन्न चाहन्छु कि यहाँ सबैजनाले डिसिजन लिएर हामी पहाडको गाडीहरू चाहिँ तल झर्दैनौँ र तपाईँहरू पनि कृपया माथि नआइदिनुहोस् भन्ने निवेदन गर्न चाहन्छु।
भाइलाई सपोर्ट नै गर्छु होइन। हिजो जुन चाहिँ घटना भयो त्यो घटना नहुनुपर्ने दुःखद घटना हो होइन। हिजो नै अगर मैले चाल पाएको भए चाहिँ भाइको हिजो नै म सर्ट आउट गरिदिन्थेँ, तपाईँहरू पनि यहाँ आउनु पर्थेन होइन।
हजुर।
म सम्पूर्ण तराई पहाडको ड्राइभर दाजुभाइहरूलाई हात जोडेर बिन्ती गर्दैछु, एक अर्कालाई हातापाई नगर्नुहोस्। एउटा तराईको ड्राइभर पहाडमा गयो भने पहाडको ड्राइभरले गाडी साडी बिग्रियो भने ड्राइभर दाजुभाइहरूले नै सहयोग गर्छ। पहाडको ड्राइभर दाजुभाइहरू तराईमा आएपछि गाडी बिग्रियो भने तराईकै ड्राइभर दाजुभाइहरूले सपोर्ट गर्छ। अन्त हामी चाहिँ ड्राइभर हो, ड्राइभर भएर ड्राइभरलाई हात स्ट्रिङमा चाहिँ हात लगाएको छ भाइलाई, त्यसमा मलाई दुःख लाग्यो होइन।
हजुर।
त्यही कारणले म तपाईँहरूको सपोर्टमा आएको हो। म अहिले पनि गएर हाम्रो स्ट्यान्डको जो सेक्रेटरी हुनुहुन्छ उदय शाह, उहाँले भन्नुभयो के अरे जिडी गर्नु, हामीले यहाँनिर जिडी त भाइहरूले दियो होइन।
हजुर।
अहिले पनि उहाँसित म कुरा गर्नेछु। यो चाहिँ म्युचुअल गरेको नै राम्रो हो।
हुन्छ।
एक हातले मात्रै रोटी पाक्दैन, हात रोटी पकाउनुको लागि दुईवटा हात चाहिन्छ त। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ मिलेर कुदाएको नै राम्रो हो। अब भोलिको दिनमा एकजना ड्राइभरले गर्दाखेरि तराईको ड्राइभर माथि जाँदाखेरि माथि अरू ड्राइभरलाई कसैले हातापाई गर्यो भने त्यो ड्राइभर कसले जिम्मा लिन्छ त्यसको होइन।
हजुर।
अन्त त्यही कारणले चाहिँ म सबैलाई हात जोडेर बिन्ती गर्दैछु, शान्ति बनाएर चाहिँ हामीले गरी खानुपर्छ।
धन्यवाद।
धन्यवाद।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake, Agnipath, Butter chicken, Home Lane.
Movie? Food? Home interiors?
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.